उहाँ पनि माथि अब यहाँबाट माथि गएर माथि जङ्गलतिर जाने हो क्या।
काम गर्ने दिनमा बाहिर निस्किन पनि छुट्टै मजा आउने। अहिले साथीहरू 철사가 구부려야 돼서 조금 힘이 들어가야 되는데 이걸로는 총 안 됐어요.
के छ यो? एक्सर्साइज गर्ने ठाउँ छ क्या साथीहरू। ल हेर्नुहोस् त। ल हाम्रो घर यतापट्टि भयो भने यहाँ चाहिँ मजाले एक्सर्साइज गर्न पाइन्छ। हेलो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। फेरि पनि आज पनि डेली भ्लग लिएर आइसकेको छु साथीहरू। अब मैले पनि आजको दिन सुरु गरिसकेँ। के छ नयाँ नौलो हालखबर? सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि सन्चो आरामै छु है। सबैजना आफ्नो ठाउँमा सन्चो आरामै रहनु होला, राम्रै रहनु होला। म चाहिँ आज पनि सधैँ जसरी नै काम गर्न जान लागिसकेँ है, ड्युटी गइसकेँ। आजको दिन एकदमै धमिलो धमिलो छ, एकदमै पानी सायद पर्छ होला। आज रातिमा पनि पानी परेको थियो है, पानी पर्छ आज जहाँसम्म लाग्छ दिउँसोमा पनि। यस्तो छ साथीहरू, कोरियातिर मौसम अहिले तपाईँहरूकोतिर कस्तो छ के छ है, यसो जानकारी गराउनुहोस् साथीहरू। मेरो कम्पनी टाढा छैन साथीहरू, नजिकै हो, त्यही भएर एकैछिनमा पुगिन्छ। त्यही माथि म साइकलमा हिँड्छु है। साइकलमा सरर गइसके पछाडि हेर्नु कस्तो हरियाली क्या है। वाउ, अहिलेको यहाँ माथिपट्टि हेर्नु न, यो सिँगै रुखहरू रोप्छ क्या होइन। मैले पहिला पनि भिडियो बनाएको छु है। ल हेर्नु, यो सिँगै रुख रोपेर यत्रो ठुल्ठुलो बनाएको हो क्या। ल हेर्नु साथीहरू, वा सबै यहाँसम्म सिँगै रुख रोपेर राखेको छ साथीहरू यो। ल मैले हिजो भनेको तिन कुने ठ्याक्कै यहीँनिर पर्छ। त्यतानिरको बाटो एउटा भयो, त्यतानिर जाने एउटा भयो, यतापट्टि एउटा भयो है, तिन कुने। अनि हामी चाहिँ ऊ माथि माथि त्यो माथि भर्याङ छ नि, ऊ त्यो माथिपट्टिको भर्याङबाट त्यो माथि जङ्गलमा जान्छौँ कि। ऊ माथिबाट मान्छे पनि अघि बिहानै उहाँ जङ्गल गएर पनि वाकिङ गरेर नि आइसक्नु भयो रहेछ क्या। हाम्रो आन्टी हुनुहुन्थ्यो जस्तो है, आन्टी हुनुहुन्छ उहाँ पनि माथि। अब यहाँबाट माथि गएर माथि जङ्गलतिर जाने हो क्या। पहिला पहिला यहाँ कस्तो के भन्छ अरे, पहिला कोरियन वार भएको बेलामा त्यहीँ लुकेर त्यस पछाडि अनि युद्ध गरेको जस्तै है। पुरा त्यहाँ माथि त पुरा क्याम्पको चाहिँ ऊ छ के साथीहरू। फुलहरू लगभग सबै झर्दैछ। ल यो गाडी हाम्रो कम्पनीमा आएर पनि फेरि फर्केर गइसक्यो। 안녕하세요। यो गाडी है यति बिहान बिहान यति चाँडो चाँडै आइदिन्छ कि अब हाम्रो कम्पनीमा आएको बनेको सामान बोल्टुहरूलाई चाहिँ लगेर अनि कलरिङ गरेर अनि लिएर आउने कम्पनी हो त्यो। त्यो कम्पनीको गाडी हो। यति चाँडो आएर अनि लिएर जान्छ कि है बाबै। अब ऊ आफ्नो घरबाट अनि कम्पनी गएर गाडी लिएर त्यस पछाडि आएर हाम्रो कम्पनीमा आएर अघि नै लिएर गइसक्यो भनेपछि उसको डेली लाइफ चाहिँ मर्निङमा कति बजी स्टार्ट भयो होला त नि भनेको थोरैमा पनि ऊ 5 बजे अगाडि नै निस्केर हिँडेको होला कि साथीहरू। अब कहाँ हो फेरि उसको घर, कम्पनी त टाढा नै छ यहाँबाट है। त्यस्तो छ। ल यतातिरको फुलहरू, यतातिर चाहिँ ट्रान्सपोर्टेसन 전국 토탈 운송 भन्ने छ। त्यो चाहिँ ट्रान्सपोर्टेसन कम्पनी हो त्यो है। पहिला यहाँनिर हामी खाना खाइन्थ्यो। यतानिर क्याफे छ है, यो चाहिँ क्याफे भयो, green street cafe भन्ने छ। अनि यतातिर यस्तो छ साथीहरू। अनि म यतातिर छु साथीहरू, हेर्दै गर्नुहोस् मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
출근. 출근 처리되었습니다.
साथीहरू म त यस्तो अवस्थामा छु, ड्युटीमै हो, ड्युटीमैबाट अहिले सामान लिन जान पर्ने भयो साथीहरू। सामान साथीहरू म चाहिँ अहिले ज्याबल रेन्ची किन्न जान लाग्दैछु। होरियै बोल्टु खोङ्गु छलमुल भन्ने ठाउँमा होरियै पसलमा जान लागेको म। हेर्नुहोस्, यसबाट दुई तिनवटा सामान किनेर कम्पनीमा लैजान पर्ने भयो साथीहरू है। अब म यहाँबाट सामान किनेर लैजान्छु। मेरो साइकल चोर्ने त होइन नि कसैले साथीहरू, मेरो साइकल चोर्न त चोर्दैन नि।
바로 위에 사이즈는 이건데?
이거요? 이거보다 조금 큰 거 얼마나
그러니까 저거 바로 위에는 이거라고.
그래요? 이거 1.6mm이에요? 이거보다 큰 거는? 그 절사가 구부려야 돼서 조금 힘이 들어가야 되는데 이걸로는 정 안 됐어요. 그래서 이걸로도 좀 이거보다 조금 한 단계 큰 거 없나요?
더 큰 거?
예, 조금 큰 거.
더 큰 거는 이건데? 이건 너무 크잖아.
아, 그 정도 괜찮은데. 한번
아이스크림은 몇 개 필요하세요?
10개? 10개.
10짜리가 5개밖에 없는데.
이거요? 이것도 되는데?
철사를 구부려야 된다고?
예. 이거보다 큰 거, 이거 3,000원, 이거. 네. 아, 사만 किन्ने ठाउँ हो यो चाहिँ है। साथीहरू, दिउँसोको बेलामा यसरी बाहिर निस्किन पनि छुट्टै मजा हुने रहेछ है। काम गर्ने दिनमा बाहिर निस्किन पनि छुट्टै मजा हुने। अहिले यस्तो छ, म सामानहरू यसो अलिअलि किनेर फर्किसकेको छु साथीहरू है। मेरो चाहिँ सामानहरू यहाँ पछाडि छ। अहिले बाहिरको साउन्डहरू एकदम ठुलो आएको होला होइन। मेरो चाहिँ सामानहरू मैले दुईवटा तिनवटा सामान किनेँ।
ल साथीहरू, हाम्रो पनि काम आज सकियो। आजलाई पनि सधैँ जसरी नै आजको पनि काम सकियो, मेला सकियो। अब घरतिर जाने। हेर्नु त यहाँ यो बाटो त कत्रो छ नि त होइन, बालेनको जस्तै छ कि तलको रोड र अनि त्यस पछाडि नि फुटपाथ बराबर धन्दै बालेनकै जस्तै। ल ल हेर्नु, त्यो कम्पनी आज पनि चलिरहेको रहेछ। यो कम्पनी आज पनि ओटी छ है। के गर्नु हो, हाम्रै कम्पनी हो। कोरियामा एकदमै गाह्रो गाह्रो भयो। ल यो फुच्चे गाडी पनि हिँड्यो साथीहरू। साथीहरू यहाँ हेर्नु न, यो साँगुरो बाटो छ, तर यति गाडीहरू यति पार्क गरिदिएर है कस्तो गाह्रो छ क्या यहाँ। बिचरा के गर्नु यस्तो घरहरूमा। यो एउटै रुमका मान्छेहरू, हाम्रो नेपालमा मोटरसाइकलको एकदमै प्रचलन भएको जस्तै कोरियामा गाडी हुन्छ, अनि त्यस पछाडि पार्किङ गर्ने ठाउँ छैन, अनि यसरी सडक सडकमा यसरी पार्किङ गर्नुपर्छ है। गाह्रो छ हौ कोरियनहरूलाई। ल त्यतातिर हाइवे, यो चाहिँ माउल होएवान छ साथीहरू। यहाँनिर माउल होएवान भनेको गाउँको सभाहरू गर्ने ठाउँ। अनि आज यतातिर पनि लिएर गएँ त मैले साथीहरूलाई। हेर्नु न, हाम्रो घरै पछाडिपट्टि यस्तो मजाले के छ यो एक्सर्साइज गर्ने ठाउँ छ क्या साथीहरू। ल हेर्नुहोस् त, ल हाम्रो घर यतापट्टि भयो भने यहाँ चाहिँ मजाले एक्सर्साइज गर्न पाइन्छ। ल हेर्नुहोस्, पानी आयो घाम लाग्यो यसरी भने यतातिर मजाले बस्ने होइन, नत्र भने यसरी एक्सर्साइज गर्ने ठाउँ यहाँ छ, यहाँ बस्ने ठाउँ छ। अनि त्यस पछाडि यतापट्टि घरहरू मजाले छ क्या साथीहरू। ल हेर्नु त यो घर कस्तो दामी छ क्या, मलाई यस्तो मनपर्छ कि है। हेर्नु त बाहिर न के भन्छ अरे बरन्डाहरू निकाल्न नि पर्दैन, कस्तो दामी छ क्या है। वा मलाई चाहिँ एकदम मन पऱ्यो क्या। यतातिर छ, हामी पनि बेला बेलामा आएर यतातिर एक्सर्साइज गर्छौँ साथीहरू। एक्सर्साइज गर्नेहरू चाहिँ टन्नै छ क्या यहाँ फेरि। हेलो साथीहरू, ल आजको दिन पनि यस्तै रह्यो मेरो। अब घरतिर जाने, रुम आइपुग्न लाग्यो। अब रुममा गएर खानासाना खाने, त्योभन्दा पहिला नुहाइधुवाइ गरेर त्यस पछाडि अनि घरतिर कुरा गर्ने। यस्तै छ साथीहरू, आजको दिन पनि यस्तै भयो, राम्रै भयो। ल आइपुगेँ। तपाईँहरू पनि सबैजना राम्रै हुनुहुन्छ होला, राम्रैसँग बस्नु होला भन्ने कामना गर्छु। ल सबैजना राम्रोसँग बस्नु होला, मेरो भिडियो हेर्दै गर्नु होला, मेरो भिडियोलाई like, comment, share अनि सब्सक्राइब गर्नु नभुल्नु होला है। फेरि भोलि अर्को नयाँ भिडियोको साथ उपस्थित हुने नै छु साथीहरू। Okay, take care, bye bye.